यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्कार, कार्यक्रम लुम्बिनी दर्पणमा तपाईहरूलाई स्वागत छ। म दीक्षा राई। होटल कासाईको सहयोगमा लुम्बिनी विकास कोषका लागि हिमालयन टेलीभोइसले तयार पारेको यो कार्यक्रम लुम्बिनी क्षेत्रको समग्र विकास र सर्वसाधारणलाई शाक्यमुनि सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनी र बृहत लुम्बिनी क्षेत्रको बारेमा यथावत जानकारी गराउने उद्देश्यमा केन्द्रित छ। यो कार्यक्रम तपाईले पाक्षिक रूपमा एनटिभी प्लसमा हेर्न सक्नुहुनेछ। कार्यक्रम लुम्बिनी दर्पणमा हामी बुद्धको जीवनसँग सम्बन्धित विभिन्न क्षेत्रको बृहत जानकारी, त्यसको वर्तमान अवस्था, संरक्षणका लागि लुम्बिनी विकास कोषबाट भइरहेका प्रयास, लुम्बिनी गुरु योजना अन्तर्गतका क्रियाकलापहरू र ती क्षेत्रमा हुने बौद्ध गतिविधिका बारेमा जानकारी गराउने गर्दछौँ।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2वटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
आजको श्रृङ्खलामा हामीले लुम्बिनी गुरु योजनालाई नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ। ओझेलमा परेको महत्त्वपूर्ण धार्मिक गन्तव्यलाई अस्तित्वमा ल्याउने मात्र होइन, राष्ट्रको अमूल्य सम्पत्तिको रूपमा विकास गर्ने लक्ष्यका साथ लामो समयदेखि लुम्बिनी क्षेत्रको उत्खनन, संरक्षण तथा सम्वर्धनका लागि प्रयास भइरहेको छ। लुम्बिनीको व्यवस्थित विकासका लागि प्रोफेसर केन्जो टाङ्गेले गुरु योजना तयार पारेपछि लुम्बिनी हालको अवस्थामा पुगेको, जसले पूर्णता पाउन बाँकी नै छ। अत्यन्त वैज्ञानिक र व्यवस्थित यो गुरु योजनाले लुम्बिनीको 777 हेक्टर क्षेत्रफल ओगटेको छ। सन् 1978 देखि सुरु भएको लुम्बिनी गुरु योजना आजका दिनसम्म आइपुग्दा लगभग 80% काम सम्पन्न भइसकेको छ। सम्पूर्ण तवरले सहज वातावरण भएमा अबको 5 वर्षमा बाँकी 20% काम सम्पन्न भए लुम्बिनीको नयाँ रूप प्रदान गर्न लुम्बिनी विकास कोष क्रियाशील रहेको छ। लुम्बिनी गुरु योजना अन्तर्गत कुन कुन भाग रहेका छन्, ती भागहरूमा के कस्ता संरचना रहेका छन् र हालसम्म ती क्षेत्रमा प्रगति के भएका छन् त, यसैलाई केन्द्रमा राखेर तयार पारिएको यो सामग्री अबको प्रस्तुतिमा।
सन् 1978 देखि सुरु भएको लुम्बिनी गुरु योजना आजका दिनसम्म आइपुग्दा लगभग 80% यसको काम सम्पन्न भइसकेको छ। अब बाँकी 20% काम सहज वातावरण भएमा लक्षित समयसम्म सम्पन्न गर्ने लक्ष्य लुम्बिनी विकास कोषले लिएको छ। लुम्बिनीका गुरु योजनाकार प्रोफेसर केन्जो टाङ्गेद्वारा तयार पारिएको गुरु योजनाले लुम्बिनीको 777 हेक्टर भूमिलाई समेटेको छ। टाङ्गेले तयार पारेको गुरु योजना 3 भागमा विभाजन गरिएको छ। पहिलो भागमा सेक्रेड गार्डन अर्थात् पवित्र उद्यान रहेको छ, जहाँ पवित्र मायादेवी विहार रहेको छ। विश्व सम्पदामा सूचीकृत सम्पदा सहितको यो क्षेत्रको वरिपरि पोखरी अनि त्यसको भित्री भागमा बगैँचा र केन्द्रमा मायादेवी विहार, अशोक स्तम्भ सँगैको विहार, पुष्करननी पोखरी जस्ता क्षेत्र समाविष्ट रहेको छ। गुरु योजना अन्तर्गतको यो पहिलो भागको काम लगभग सकिएको देख्न सकिन्छ। मायादेवी विहारको वर्तमान स्वरूप विहार क्षेत्रसम्म पुग्ने तथा वरपरको स्थानमा इट्टा छाप्ने कार्य, विहार वरिपरिको बगैँचा तथा हरियालीको प्रबन्ध मिलाउने जस्ता काम सम्पन्न भइसकेको देख्न सकिन्छ। विहारको भित्री भागसहित बाहिरबाट जुत्ता चप्पल नखोलिकन विहारको परिक्रमाका लागि समेत बाटो बनाउने र इँटा छाप्ने काम पनि सम्पन्न भएको छ। त्यसैगरी बाहिर पिउने पानीको प्रबन्ध समेत मिलाइएको छ।
लुम्बिनी गुरु योजना प्रोफेसर केन्जो टाङ्गेले बनाएको तीन भागमा, खास गरी तीन भागमा पनि उत्तर दक्षिण जो 3 माइल छ त्यसमा पहिलो दक्षिणपट्टिको 1 माइल पवित्र क्षेत्र, बिचको मोनास्टिक जोन र यतापट्टि न्यू लुम्बिनी भिलेज जो सांस्कृतिक डेभलपमेन्टले जोडेको छ। त्यसो हुँदाखेरि अब लुम्बिनी गुरु योजना चाहिँ पवित्र क्षेत्र हाम्रो अब लगभग कन्फर्म पुरै भइसक्यो। त्यसमा केही ड्रेनेजहरू र उत्खनन गर्नुहरू बाँकी छ। ड्रेनेजहरू भनेको यसपालि हामी गर्छौँ र उत्खनन भनेको निरन्तर चलिराख्ने कुरा हो। र मोनास्टिक जोनको विषयमा इन्टरनेसनल कम्युनिटीहरूले चाहिँ धेरैवटा मोनास्ट्रीहरू मोर देन 30-35 बनिसकेको छ। अब केही मात्रामा बाँकी छ, त्यो पनि भविष्यमा छिटै बन्नेछ। र हाम्रो सांस्कृतिक केन्द्रको बिल्डिङहरू राम्रो बनिराखेको छ अहिले। अब नयाँ नयाँ हामीले चाहिँ सुरु गरेका छौँ र न्यू लुम्बिनी भिलेजमा बन्नुपर्ने 3वटा होटलहरू अलरेडी कम्प्लिट भएको हुनाले 3 भागमा बाँडिएको। अब यो विगत 4-5 वर्षबाट चाहिँ हाम्रो राम्रो प्रगतिमा छ, एकदम राम्रो अगाडि बढिराखेको छ।
गुरु योजना अन्तर्गतको दोस्रो भाग जसलाई मोनास्टिक जोन भनिएको छ, शान्तिद्वीपदेखि 1400 मिटर लामो सेन्ट्रल टनेल र त्यसको दायाँ बायाँ विभिन्न राष्ट्रका लागि विहार बनाउने क्षेत्रका रूपमा छुट्याइएको छ। यो क्षेत्रमा हाल नेपाल, चीन, श्रीलङ्का, थाइल्यान्ड, जर्मन जस्ता देशहरूको विहारहरू रहेका छन्। कतिपय देशले विहारको निर्माण पनि गरिरहेका छन्। सेन्ट्रल क्यानललाई मध्य बनाएर दायाँ बायाँ यी विहारहरू रहनेछन्।
लुम्बिनी विकास कोषको आफ्नो एउटा छुट्टै ऐन छ, जो ऐनले निर्दिष्ट गरे अनुसार लुम्बिनी विकास कोषले कुनै पनि विहार बनाउँदैन। लुम्बिनी विकास कोषमा विभिन्न बौद्ध राष्ट्रहरू र बौद्ध सङ्घ संस्थाहरूले, विशेष गरेर इन्टरनेसनल बुद्धिस्ट कम्युनिटिजहरूले, इन्स्टिट्युसनहरूले चाहिँ आवेदन हाल्छ र सो आवेदनलाई लुम्बिनी विकासको कार्यकारिणी समिति छ, सो समितिले छलफल गरेर हेरेर ठिक ठानिसकेपछि जुन एलोकेसन गरेको प्लट चाहिँ सम्बन्धित निकायलाई दिइन्छ र सो सम्बन्धित निकायले आफ्नो देशको कला संस्कृति झल्किने गरेर विहारहरू बनाएको हुन्छ र उहाँहरूको आफ्नो लगानीमा बन्छ। लुम्बिनी विकास कोषले कुनै लगानी गरेर मोनास्ट्री बनाउँदैन। लुम्बिनी विकास कोषको आफ्नो छुट्टै मोनास्टिक एक्ट छ, जो त्यहाँको विहार क्षेत्रको एउटा विनियमावली छ, सो विनियमावली अनुसार चलेको हुनुपर्छ। लुम्बिनी विकास कोषले अनुगमन गर्छ, त्यहाँ अनावश्यक विकृतिहरू भयो भने अब नियमहरू हेर्ने, उहाँहरूलाई फेरि समस्याहरू परेको खण्डमा यसो ब्रिजको रूपमा भएर लुम्बिनी विकास कोषले अगाडि बढाएर सहयोगात्मक रोल एउटा फेसिलिटेटरको रूपमा चाहिँ लुम्बिनी विकास कोष हुन्छ। र सञ्चालन भनेको उहाँहरूसँग हाम्रो 99 वर्षको चाहिँ सम्झौता छ, सो सम्झौता अनुसार उहाँहरूले आफैले सञ्चालन गर्नुहुन्छ। लुम्बिनी विकास कोष एउटा फेसिलिटेटर्सको रूपमा रोल प्ले गरिराखेको हुन्छ।
शान्तिद्वीपदेखि सुरु हुने यो क्षेत्रको सुरुमा दायाँ बायाँ Vipassana meditation centre, Panditara meditation centre रहेको छ। यो दोस्रो भागको अर्को क्षेत्रमा कल्चरल सेन्टरका रूपमा विकास गरिएको छ। लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र, उथान्त अडिटोरियम, लुम्बिनी सङ्ग्रहालय रहेको छ। त्यसैगरी यही क्षेत्रमा पर्यटक सूचना केन्द्र समेत रहनेछ। त्यसैगरी बस पार्क पनि यहाँ नै रहनेछ।
लुम्बिनी गुरु योजना आफैमा नेपालको एउटा मात्रै योजनाबद्ध, विधिवत र एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो चाहिँ नै यसलाई चाहिँ अनुमोदन गरेर बनाएको यो लुम्बिनी गुरु योजना master plan, Lumbini master plan भएको कारणले यो मास्टर प्लान बनाउँदाखेरि दीर्घकालीन तत्कालीन र जुन एउटा चाहिँ लुम्बिनीको चाहिँ भविष्यको बारेमा यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर यो गुरु योजना बनाइएको छ। त्यसले गर्दा जब लुम्बिनीको गुरु योजना पूर्ण रूपमा सम्पन्न हुन्छ, लुम्बिनी एउटा त्यस्तो थलो हुन्छ, संसारभरकै शान्तिप्रेमी मान्छेहरू, संसारभरकै बौद्ध चाहिँ जनसमुदायहरू र संसारभरकै चाहिँ विभिन्न चाहिँ यो चाहिँ प्राकृतिकदेखि लिएर धार्मिक सांस्कृतिक कुराहरू मन पराउने मान्छेहरूको एउटा अन्तर्राष्ट्रिय केन्द्रको रूपमा चाहिँ लुम्बिनी विकास हुनेछ। जुन बेला लुम्बिनी गुरु योजना चाहिँ कम्प्लिट रूपमा चाहिँ तयार हुनेछ त्यो बेलामा चाहिँ यो लुम्बिनी हामीले कल्पना गर्ने भनेको अन्तर्राष्ट्रिय रूपमा नै एउटा चाहिँ शान्ति केन्द्रको रूपमा शान्ति प्रेमीहरू चाहिँ आउने ठाउँमा र बौद्ध जुन धर्मावलम्बीहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा केन्द्रको रूपमा, जसरी मुस्लिम अथवा इस्लामिक धर्म मान्नेहरूले चाहिँ मक्का र मदिनालाई केन्द्रबिन्दु बनाए जस्तै जोसुकै हो संसारबाट पहिलो चाहिँ वो जन्मेको ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ जान चाहन्छ, त्यो ठाउँको चाहिँ तीर्थ गर्न चाहन्छ। त्यस कारणले गर्दा लुम्बिनी गुरु योजना सम्पन्न हुने बित्तिकै असाध्यै सुन्दर, असाध्यै व्यवस्थित र एउटा चाहिँ धार्मिक सांस्कृतिकदेखि लिएर प्राकृतिक मात्रै नभएर यो जुन ऐतिहासिक र पुरातात्विक दृष्टिकोणबाट समेत पनि लुम्बिनीको जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैजनाले चाहिँ आकर्षणको केन्द्र, सबैको लागि आकर्षणको केन्द्र हुनेछ भन्ने मलाई लाग्छ।
सेन्ट्रल क्यानलको दायाँ बायाँ पैदल तीर्थयात्रीहरूलाई लक्षित गरी 5वटा सार्वजनिक शौचालयहरू पनि निर्माण भइरहेको छ। बस पार्कसँगै रहेको पर्यटन सूचना केन्द्र भवन निर्माणले पनि तीव्रता पाएको छ। 18 करोड रुपैयाँको लागतमा बन्न लागेको यो भवन भूकम्प प्रतिरोधात्मक तथा आधुनिक सेवा सुविधा सम्पन्न हुनेछ। यसको निर्माणसँगै हाल रहेको सानो भवनमा सीमित सूचना केन्द्रले बृहत्तर रूप पाउनेछ। निर्माणको प्रगतिका बारेमा बताउँदै प्रोजेक्टका इन्जिनियर।
स्टार्टिङ यो तपाईँको भिआइसी बिल्डिङ फर्स्ट हो। त्यसपछि 5वटा यो तपाईँको यो युटिलिटी ब्लक छ, जसमा यो नम्बर 5 हो, यो है नम्बर 5 हो यो। अनि 1 2 3 4 उता छन्, जस्तै यहाँ तपाईँको उतापट्टि के अरे यो क्यानलको उतापट्टि छन्, छेउमै छ। जस्तो यो सेन्ट्रल क्यानल छ नि त्यहाँ यो भिआइसी हो। अनि यो युटिलिटी मिन्स यो टोयलेट हो। अब यसको लगभग लगभग यो भनौँ न 50% गइसकेको छ। अब यो लगभग 30, अब क्वान्टिटी तलको बढी हुन्छ होइन, अब हुँदै जान्छ। अब यो लगभग 25 to 30 मा गइसकेको छ हाम्रो उसमा एस्टिमेट अनुसार। र एस्टिमेटको भनौँ न प्राइस अनुसार त बढी नै गइसकेको छ होइन, तर अब काम गर्नलाई टाइमको अनुसार त्यति गएको छ। र 25 यसमा बारबेन्डर र 25 कार्पेन्टर, 50 अनि 25-30 जना यता छन् एक्स्ट्रा यिनीहरूमा अलग्गै। अहिले तपाईँको करेन्टली अब यहाँ फर्म वर्क भइरहेछ, त्यो बारबेन्डको प्लेसिङ वर्कहरू भइरहेछ जुन देखिराख्नु भएको छ तपाईँ होइन। अर्को कुरा हाम्रो उता पनि जुन छ नि युटिलिटी ब्लकको काम उता स्टार्ट छ, पिएल लेभलदेखि माथि आइरहेछ। हाम्रो एक फेजको जुन हामी बिलिङ गरिसकेका छौँ र बिलिङदेखि माथि फेरि नेक्स्ट बिलिङ हामी भनौँ न सेकेन्ड थर्डमा जान्छौँ रनिङ बिलिङ।
प्रोफेसर केन्जो टाँगेको गुरु योजनाको तेस्रो भाग, जसलाई न्यू लुम्बिनी भिलेज भनिएको छ, यो न्यू लुम्बिनी भिलेजमा लुम्बिनी विकास कोषको प्रशासनिक भवन रहनेछ। एडीबीको सहयोगमा निर्माण हुन लागेको यो प्रशासनिक भवनको निर्माण पनि तीव्र पारिएको छ।
अब हामीहरूको अहिले माटो फिलिङ भइरहेछ। अब माटो फिलिङ भइसकेपछि तपाईँको सोलिङ आउँछ। पहिला 4 इन्च 5 इन्च तपाईँको मिक्स ग्राभल सोलिङ आउँछ, अनि इँटाको सोलिङ आउँछ। त्यो सोलिङ भइसकेपछि तपाईँको 4 इन्च जति राफ्ट हुन्छ फेरि, अनि राफ्ट अनि बिमको काम स्टार्ट हुन्छ। काम अहिले त बिमको खास गरी तपाईँको माटो फिलिङ हो, माटो पहिला फिलिङ हुन्छ अनि त्यो अब काम अगाडि बढ्छ। अहिले त हाम्रो 20 जना जति काम गरिरहेछ। पहिला चाहिँ 8-10 जना जति थिए, मान्छे बढिरहेछ अहिले।
यसको निर्माण सम्पन्न भएसँगै कोषलाई आवश्यक भएको व्यवस्थित प्रशासनिक भवनको आवश्यकता पूरा हुनेछ।
लुम्बिनी गुरु योजना चाहिँ जुन सन् 1970मा एउटा यसको चाहिँ International Committee for the Development of Lumbini भनेर एउटा गठन गरेको थियो। त्यो पनि स्वर्गीय उत्थान्त जो त्यति बेला युनाइटेड नेसनको सेक्रेटरी जेनरल हुनुहुन्थ्यो, उहाँको इनिसिएसनमा यो गठन भयो। र सो गठन भइसकेपछि त्यति बेला 13वटा कन्ट्रीहरू थियो, पछि दुईवटा थपेर 15वटा भएको छ। र यो 15वटा राष्ट्रहरूको संलग्नतामा International Committee for the Development of Lumbini भनेर गठन गर्यो। यसको चाहिँ चेयरम्यानसिप चाहिँ हाम्रो जुन पर्मानेन्ट मिसन न्युयोर्कमा छ त्यसको चाहिँ प्रतिनिधिले यसको चेयर गर्ने भनेर यसको बनेको थियो। र सो अनुसार त्यो 15वटा राष्ट्रहरूलाई वा 13वटा राष्ट्रलाई मोबिलाइज गरेर लुम्बिनी गुरु योजना पुरा गर्नुपर्ने थियो। दुर्भाग्यवश कुनै कारणले त्यो कमिटी चाहिँ केही समयसम्म एक्टिभ भयो र काम पनि गरियो। प्रोफेसर केन्जो टाङ्गेलाई लुम्बिनीको गुरु योजना बनाउन दियो, बन्यो, उहाँले फाइनल प्रस्तुत पनि गर्नुभयो र प्रस्तुत जुन सन् 1978मा कम्प्लिट भएर दिइसकेपछि केही कामहरू अगाडि बढ्यो र त्यो दुर्भाग्यवश त्यो चाहिँ कमिटी पछि गएर डिएक्टिभ रूपमा बसिदियो। अब त्यसमा कसको दोष, फल्नाको दोष, ढिकानाको दोष भन्नुभन्दा पनि अब ट्रान्सपेरेन्स रूपमा भन्नुपर्दा चाहिँ हाम्रो त्यहाँ न्युयोर्कमा जुन पर्मानेन्ट मिसनका साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यति रोल प्ले गर्नु सकेन। हामीले पनि अब त्यसमा चाहिँ रिक्वेस्ट त केहीचोटि गऱ्यौँ, तर एन केन प्रकार त्यो त्यति बेला सुरुमा काम गरिसकेपछि पछि डिएक्टिभ भइसकेपछि चाहिँ त्यो पुरा हुनु नसकेको रहेछ। र अहिले हामी इन्भल्भ भइसकेपछि लुम्बिनी विकास कोषमा अब त्यो इन्टरनेसनल कमिटीको मात्र मुख नताकिएन, गभर्मेन्ट अफ नेपालले पनि अब विगत केही समयबाट 1-2 वर्षबाट चाहिँ अब बजेट अलिक ठिकै राम्रै एलोकेसन गर्दै आएको छ भने चाहिँ हामी आफै पनि एकदम अगाडि बढेर म त्यहाँ लुम्बिनी विकास कोषमा पुग्दाखेरि जस्ट 5 वर्ष अगाडिको कुरा हो, 30% बन्यो, 30 देखि 35%को भित्र छ भनेर हाम्रै अब इन्जिनियरिङ शाखाको साथीहरू सबैको चाहिँ जजमेन्टले सबैको चाहिँ मूल्याङ्कनमा त्यो थियो। तर अहिले हामी 80% एबभमा गएका छौँ। यो 5 वर्षभित्र हामीले गुरु योजनालाई चाहिँ 50% हामीले चाहिँ काम गऱ्यौँ र त्यो 30% प्लस गर्दाखेरि 80% हुन्छ र 80% माथि हामी दौडिराखेका छौँ। विगतमा त्यसरी भएन, पुरा हुन सकेन, तर त्यसलाई पाठ सिक्दै अब हामीले चाहिँ अगाडि बढाएको छौँ।
न्यू लुम्बिनी भिलेजको यो क्षेत्रमा वाटर टावर, पोखरीको निर्माणको अवधारणा रहेको छ। त्यसैगरी बस पार्कको केही भाग समेत यहाँ रहनेछ। तीर्थयात्रीहरूका लागि आवासगृह, कर्मचारी आवासगृह, माध्यमिक विद्यालय, वाटर रिजर्भ ट्याङ्क पनि यहीँ रहनेछ। यही क्षेत्रमा नै हाल सञ्चालनमा रहेको लुम्बिनी होटल कासाई तथा होटल होक्के समेत रहनेछ। यो क्षेत्रमा प्रशासनिक भवनको निर्माण प्रक्रिया अगाडि बढेको छ। दुवै होटलहरू सञ्चालनमा रहेका छन्। यो बाहेकका कामहरू भने हुन बाँकी रहेको छ। साथै ग्रीन लुम्बिनीको अवधारणा अनुरूप न्यू लुम्बिनी भिलेजका खाली स्थानमा हरियालीका लागि वृक्षारोपण समेत गरिँदै आएको छ। यो क्षेत्रमा आकारका हिसाबले संरचनाहरू सानो भए पनि लागतका हिसाबले भने महँगो योजनाहरू रहेको छ।
गत वर्ष हामीले एउटा के भनेका छौँ भने अब विथिन 5 वर्षभित्र चाहिँ यो गुरु योजना पुरा गर्नुपर्छ भनेर यसमा मेरो आफ्नो पनि कमिटमेन्ट हो र साथीहरूलाई पनि अहिले मन्त्रालयको हाम्रो चाहे मान्य मन्त्रीज्यूको सन्दर्भमा कुरा गरौँ, चाहे त्यहाँको सचिवज्यू सहसचिवज्यूहरू र लुम्बिनी विकास कोषका हामी सम्पूर्ण पदाधिकारी कर्मचारी हामी सबैको एउटै भोइस के हो भने अब विथिन 5 इयर्सभित्र यो गुरु योजना कम्प्लिट गर्नुपर्छ। यदि भएन भने यो गुरु योजना फेलियरतर्फ जान्छ भनेर हामी सचेत भएका छौँ र हामी त्यो हिसाबले लागेका छौँ। र त्यो हिसाबले लाग्दाखेरि अब हामीले 5 वर्ष भनेको के हो भने अब यही वर्षदेखि लिएर 2000 आर्थिक वर्ष 75-76 भित्र चाहिँ यो गुरु योजना कम्प्लिट गर्नुपर्छ भन्ने हाम्रो टार्गेट हो। र हाम्रो टार्गेटले अब के भन्छ भन्दाखेरि यो आर्थिक वर्ष 61-62 मा हामीले डेभलपमेन्टको 50 करोड मध्येमा चाहिँ लगभग हाम्रो चाहिँ 47 करोड समथिङ चाहिँ डेभलपमेन्टमा छ। त्यो पनि अब एडिबीको बाह्य सहयोग आदिहरू गर्दाखेरि हाम्रो निकै माथि पुगेको छ र अलमोस्ट 80-81मा हामी दौडिँदैछौँ। र यही कुरालाई म्यानेज गर्दै हामीले अर्को साल चाहिँ के भन्छ नेपाल सरकारबाट हामी 1.5 अरब जतिको हामी लक्ष्य राखेर बजेट पेस गर्छौँ र यो प्राप्त पनि हुनेछ। यही वर्ष पनि हामीले पुरा कम्प्लिट गर्दै गयो भने बजेटहरू थपिँदै जानेछ। त्यसो हुँदाखेरि अर्को वर्ष 1.5 अरब चाहिँ बजेट हामीले कन्टिन्यू राख्दै गयो भने अब 5 वर्षभित्र हामीले लुम्बिनी गुरु योजना पुरा गर्नु 7.5-8 अरब जति पैसा चाहिन्छ र त्यही रेसियोमा हामी गएर यसलाई पुरा गर्ने हाम्रो लक्ष्य पनि छ र 5 वर्षभित्र अब गुरु योजना पुरा हुन्छ पनि। तर यही स्पिरिटलाई चाहिँ सेकेन्ड पनि ब्रेक गर्नुहुन्न, एकछिन पनि ब्रेक भयो भने चाहिँ अनि फेरि गुरु योजना ब्याकतर्फ जान्छ।
आर्थिक अभाव नहुने हो भने गुरु योजनाका सम्पूर्ण कार्य लक्षित समयमै सम्पन्न गर्ने लक्ष्य कोषले लिएको छ।
अब राष्ट्रले अहिले भएका चाहिँ हाम्रो निधिहरूमध्ये, सम्पदाहरूमध्ये आर्थिक विकासका चाहिँ हामीले चाहिँ देखिन सक्ने सम्भाव्यता बोकेका क्षेत्रहरूमध्ये जलविद्युतपछि दोस्रो क्षेत्र भनेको लुम्बिनी र बुद्ध अथवा बृहत्तर बौद्ध परिक्रमा पथ अथवा नेपालभरिका चाहिँ बौद्ध जुन तीर्थस्थलहरूको एउटा परिक्रमा पथको विकास नै यो जुन जलस्रोत पछिको नेपालको दोस्रो ठुलो चाहिँ आर्थिक जुन उपार्जनका आर्थिक गतिविधिहरूका उद्योग धन्दा विकासको चाहिँ सम्भावनाको क्षेत्र भनेको चाहिँ म चाहिँ जलस्रोतपछि मैले चाहिँ लुम्बिनी र बुद्धको जीवनसँग जोडिएको र बौद्ध धर्मका यिनै चाहिँ हिमालय क्षेत्रका मनोरम गुम्बादेखि लिएर लुम्बिनीको चाहिँ कपिलवस्तुको चाहिँ तीनवटा बुद्धहरूको, दुईवटा बुद्धहरूको जन्मथलो र लुम्बिनीको जुन शाक्यमुनि बुद्धको जन्मथलो राम रामलाई जोड्यो भने यसमा संसारभरकै चाहिँ तीर्थयात्रुहरू चाहिँ कन्सन्ट्रेट हुनेछ। र त्यसमा पनि मैले सधैँ मलाई लागेको चाहिँ चीनमा सबभन्दा बढी बौद्ध धर्मावलम्बीहरू छ, उनीहरूको जुन बीसौँ लाख चाहिँ जुन बौद्ध भिक्षुहरू छ त्यसमध्येमा अथवा करोडौँको सङ्ख्यामा लगभग उनीहरूमा चाहिँ जुन लगभग 1.25 अरब भन्दा बढी जो विश्वको बौद्धहरूमध्येमा त्यसको 80-85% चाहिँ चिनियाहरू नै आउने भएको हुनाले हामीले आशा गर्ने पनि चिनिया हो। र चीन सरकारले अहिले हाम्रो सिमानाको नजिक नजिकसम्म रेलको बाटो पनि ल्याएको हुने भएको कारणले त्यहाँको तीर्थालुहरूलाई वर्षमा जसरी चाहिँ कम्बोडियाको अङ्करवाटमा 1 करोड जति चाहिँ तीर्थयात्रुहरूले भेला त्यहाँ चाहिँ हरेक साल दर्शन गर्छ भने जस्तै लुम्बिनीमा हामीले चाहिँ 1 करोड चिनियामा 20 लाख मात्रै ल्याउन सक्यौँ भने पनि उनले 4-5 रुपियाँ उनीहरूको देशको पैसा मात्रै खर्च गरेको हामीलाई नाफा भयो भने पनि करोडौँ चिनिया युवान हामीलाई नाफा हुने स्थिति, हामीले कमाउने स्थिति लुम्बिनीमा र लुम्बिनीसँग जोडिएका सम्पदासँग रहेको हुनाले यो एउटा आर्थिक नेपालको पूर्वाधार, आर्थिक समृद्धिको एउटा चाहिँ आधार लुम्बिनी र बुद्धहरूको जुन एउटा जन्मथलो, बुद्धहरूको चाहिँ भूमि, यो जुन बृहत्तर लुम्बिनी क्षेत्र, ग्रेटर लुम्बिनी एरिया चाहिँ असाध्यै सम्भावना बोकेको एउटा क्षेत्र हो।
कोषको यही क्रियाशीलताका कारण नै आज लुम्बिनी क्षेत्रले यो रूप पाएको छ। यसको विकाससँगै आर्थिक रूपमा समेत यसले महत्त्वपूर्ण फाइदा मुलुकलाई पुर्याउनेछ।
अनि अब हामीले चाहिँ लुम्बिनीको म समग्रताको विषयमा कुरा गर्नु पर्दाखेरि अहिले त हामीले एउटा गुरु योजनासँग एउटा कुरा गऱ्यौँ। अब समग्रताको विषयमा हामीसँग संलग्न सहकार्य भएर काम गरेको इन्टरनेसनलहरू इन्स्टिट्युसनहरूको सन्दर्भमा कुरा गर्दाखेरि अब एडिबी पनि एउटा इन्टरनेसनल इन्स्टिट्युसन हो, ब्याङ्क भए पनि एउटा इन्टरनेसनल इन्स्टिट्युसन भएको हुनाले उहाँहरूसँग सहकार्य, उहाँहरूको ग्रान्टमा हाम्रो सूचना केन्द्र बन्दैछ। त्यस्तै गरेर वर्ल्ड ब्याङ्कले पनि चाहिँ स्टडी गरेर लुम्बिनीलाई कसरी इन्भेस्टमेन्ट इन्क्रिज गर्ने भन्नेमा उहाँहरूले स्टडी गरेर प्रतिवेदनहरू दिएको छ। हामी डब्लुडब्लुएफसँग चाहिँ त्यहाँ ग्रिन लुम्बिनी, क्लिन लुम्बिनीको सन्दर्भमा होस् कि चाहे त्यो लुम्बिनीलाई हरियाली बनाउने मिलियन ट्रिजको हामीले प्रोजेक्टहरू लन्च गरेका छौँ। यस्तै विभिन्न सङ्घ संस्थाहरूसँग हामी सहकार्य गरेर काम गरिराखेका छौँ। र सँगै अब लुम्बिनीको यो गुरु योजना पुरा गर्ने, फेरि त्यहाँ वातावरण स्वच्छ राख्ने, हरियाली बनाउनेको साथसाथमा हामीसँग च्यालेन्ज अर्को पनि एउटा छ। त्यसलाई चाहिँ च्यालेन्ज भन्नुभन्दा पनि हाम्रो अब एक प्रकारले चाहिँ त्यो सौभाग्य पनि हो, अर्कोतर्फ च्यालेन्ज पनि हो। र लुम्बिनीसँगै जोडेर अब हामीले ग्रेटर लुम्बिनीको जुन कन्सेप्ट आएको छ, ग्रेटर लुम्बिनीलाई पनि हामीले पुरा गर्ने सिलसिलामा हामी चाहिँ छिट्टै नै हामीले बोर्डमा एउटा निर्णय गर्दैछौँ कि अब तिलौराकोट जहाँ राजा शुद्धोधनको दरबार थियो कपिलवस्तुमा र जहाँ भगवान् शाक्यमुनि बुद्धले आफ्नो राजकुमारको अवस्थामा 29 वर्ष बिताएको ठाउँमा हामी 600 बिघा जमिन अधिग्रहण गर्ने र अन्य त्यहाँ 7वटा अरू बुद्धिस्ट साइटहरू छ, त्यहाँ 400-400 बिघा अधिग्रहण गर्ने र यता रामग्राम जो नवलपरासीमा पर्छ भगवान् बुद्धको ओरिजिनल अष्टधातु भएको ठाउँ त्यहाँ 400 बिघा, देवदाह सबैलाई मिलाएर चाहिँ हामीले लगभग यो अब पछि चाहिँ अब हजारौँ बिघामा चाहिँ ग्रेटर लुम्बिनी फैलिनेछ। त्यसलाई पनि हामीले चाहिँ काम प्रारम्भ गरेका छौँ। यी संलग्नता जस्तो इन्टरनेसनल मोनास्टिक जोनमा पनि त्यो सबै इन्टरनेसनल इन्स्टिट्युसनहरू हो, राष्ट्रको प्रतिनिधित्व गरेको संस्थाहरू भएको हुनाले हामी WWF, world bank, ADB लगायतका थुप्रै चाहिँ सङ्घ संस्थाहरूसँग, अन्तर्राष्ट्रिय स्तरको सङ्घ संस्थाहरूसँग सहकार्य गरेर काम गरिराखेको छ। र विशेष यो अब ग्रेटर लुम्बिनीमा पनि उहाँहरूलाई नै इन्भल्भ गराउँदै अगाडि लैजाने भन्ने हो। र सँगै कोइकाले पनि त्यसै गरेर चाहिँ सहयोग गरिराखेको छ। र साथमा अब अहिले कपिलवस्तुको सन्दर्भमा कुरा गर्दा त्यहाँ जिल्ला विकास समितिले हामीसँग एकदम सहकार्य गरेर त्यहाँका एलडिओ साहबले सबै हामी यसरी समन्वय गरेर गरिराखेका छौँ। अहिले अब तिनैवटा जिल्लाको एलडिओहरूसँग, सिडिओहरूसँग पनि समन्वय गरेर काम गर्ने हाम्रो अगाडि बढिराखेको छ।
विश्वको ध्यान यति बेला लुम्बिनीमा केन्द्रित छ। लुम्बिनीको व्यवस्थित विकाससँगै यहाँ आउने तीर्थालुहरूको बसाई लम्ब्याउन सक्ने हो भने यसबाट स्थानीय तवरमा लुम्बिनीलाई र बृहत रूपमा हेर्दा राष्ट्रलाई नै फाइदा पुग्ने कोषको विश्वास समेत रहेको छ।
लुम्बिनी गुरु योजना सम्पन्न भएपछि लुम्बिनी साँच्चीकै सम्पूर्ण बौद्ध मार्गी शान्तिप्रेमीका लागि पवित्र गन्तव्य हुने कुरामा कुनै शङ्का हुने छैन। यति मात्र होइन, यो सँगै यसले राष्ट्रको आर्थिक समृद्धिका लागि समेत गतिलो केन्द्र बन्नेछ।
पवित्र शान्तिभूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2वटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
हवस् त, आजलाई कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रममा प्रस्तुत भएका सामग्रीहरूको बारेमा कुनै सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई lumbinidarpantv@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी लुम्बिनी र बौद्ध गतिविधिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण कार्यक्रम युनिटसहित म दीक्षा पनि बिदा माग्दछु। नमस्ते।
यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।